दर्शकबिन, यो चाहिँ बोडीहरू फलेको हो। यो चाहिँ यस्तो मजाले बाँधेर राख्नु भएको छ यहाँनिर, यसरी बेच्नको लागि, यो चाहिँ जानको लागि, बजार पठाउनको लागि चाहिँ राखिराख्नु भएको छ।
हामी आफै हाम्रै माटोमा रमाउन सक्नेछौँ, हाम्रै माटोमा खुसी हुनेछौँ, हाम्रो माटैमा सुन फलाउन सक्छौँ, हाम्रो माटोमै हामी खुसी रहन सक्छौँ। यही नै मेरो चाहिँ सबैलाई चाहिँ सुझाव छ। धन्यवाद। थोक रेट हाम्रो 80 रुपियाँ केजी छ।
80 रुपियाँ केजी चाहिँ तपाईँको एक बोडी चाहिँ 80 रुपियाँ केजी बिक्री भइरहेछ, त्यो पनि थोकमा।
हजुर, बढिया बिक्री भइरहेको छ। थोक धेरै मात्रामा लमही, भालुबाङ, घोराई, तुलसीपुर, रोल्पा, सल्यान, प्युठान र छिटफुट हाम्रो काठमाडौँ पनि जाने गर्छ र बुटोलमा र नेपालगञ्जमा पनि हाम्रो तरकारी सप्लाई हुन्छ। यदि एउटा किसान 10 कट्ठाबाट सुरु गर्यो भने, व्यवस्थित राम्रो गर्यो भने अरब गल्फ कन्ट्रीमा जान पर्दैन।
हजुर, मासिक कतिसम्म कमाउन सकिएला दाजु
किन उसले चाहिँ लगभग मासिक रेसियोमा पनि 30-40 हजार कमाउनु अवश्य कमाउन सक्छ। 30,000 बोट हुन् किन योदेखि माथिसम्मको छ है।
अहिले यो फार्ममा? हजुर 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 हजुर
अब यसमा चाहिँ यसको उत्पादन पनि राम्रो छ, लगभग 20 केजीदेखि 25 केजीसम्म एउटा बोटमा उत्पादन गर्न सकिन्छ।
हजुर हजुर
अब अहिलेको मूल्य हामीहरूको चाहिँ लगभग 70, होलसेल रेट चाहिँ 60देखि 70को रूपमा छ। 100 क्विन्टलसम्म एक कट्ठामा उत्पादन गर्न सकिन्छ। किसानहरू त्यो गर्दै जानुभयो भने तपाईँले विदेशको यो अर्काको देशमा अभिलेख हुनुपर्ने, अर्काको चाहिँ देशमा अपमानित हुनुपर्ने, दुःख हुनुपर्ने, रिस्क त्यस्तै कति गएर चाहिँ फर्किँदैन, जिउँदो हुँदैनन्, उतै कति चाहिँ जेलमा छन्, हो कि गरिब टाढा हुनु, पारिवारिक विचलन भइरहेको छ अहिले त।
दुःख गर्नुपर्ने कसैले। हजुर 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 घर परिवारसँग टाढा हुनुपर्ने। हजुर, विचलन भइरहेछ। हजुर।
यी समस्याहरू चाहिँ समाधान।
हेलो अनि नमस्ते, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने क्रममा यति बेला हामी लमही नगरपालिका वार्ड नम्बर 6 मा रहेको एउटा कृषि फार्ममा आइपुगेका छौँ, जहाँनिर बेमौसमी तरकारीहरू लट्रम्म फलिरहेका छन्। दर्शकहरूका लागि यो भिडियो एकदमै विशेष रहनेछ। दर्शकहरूले यो भिडियो हेरे पश्चात लाइक गर्न नबिर्सिनु होला, यदि मन परे सेयर पनि गरिदिनु होला। साथै तपाईहरुको आफ्नै च्यानल कलासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अबको क्रममा यही फार्मका सञ्चालक ज्यूसँगको कुराकानीलाई हामी अगाडि जोड्छौँ र उहाँसँग तरकारी खेती सम्बन्धी विविध कुराहरूलाई तपाईहरु समक्ष विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ। यहाँनिर बेमौसमी तरकारी खेती गरेर एकदमै राम्रो काम गर्नुभएको छ, जुन उदाहरणीय काम गरिराख्नु भएको छ। सबै कृषक दाजुभाइ तथा नयाँ कृषि क्षेत्रमा आउन चाहने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूका लागि प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। तरकारी खेती गरेर तरकारी व्यवसायमा लामो समयदेखि आफ्नो पेसामा रमाइरहनु भएको एकजना तरकारी खेती सम्बन्धी विशेषज्ञता हासिल गर्नुभएको दाजु हामीसँग हुनुहुन्छ। दाजुलाई स्वागत छ कलासिक नेपाली च्यानलमा।
धन्यवाद।
दाजुको छोटो परिचय दिनुहोस् न।
मेरो नाम श्रीधर पुन हो र यो हाम्रो फर्मको नाम राप्ती बहुद्देश्य कृषि फर्म हो। यसलाई हामीले चाहिँ 2072 सालदेखि हामीले सञ्चालनमा गरेका छौँ र यसलाई हामीले चाहिँ अब एउटा व्यावसायिक कृषि तरकारी, बेमौसमी तरकारी उत्पादन गर्ने एउटा फर्मको रूपमा हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ।
हजुर, सञ्चालन गरिराख्नु भएको छ। हजुर,
र यसमा हामीहरूले करिब करिब वर्षभरि नै हामीले कुनै न कुनै समय कुनै न कुनै बालीहरू, तरकारी बालीहरू, ताजा तरकारी, बेमौसमी तथा मौसमी तरकारीहरू उत्पादन भइराख्ने गर्छ।
के छ दाजु, यो चाहिँ तपाईँहरू आफ्नै पर्सनल जग्गामा हुनुहुन्छ या लिजमा हुनुहुन्छ?
यो हामी लिजमा छौँ। यो हामी कुनै एउटा जग्गाबाट धेरैजनाको जग्गालाई एकीकृत गरेर हामीले एउटा ठुलो फर्म लिजमा ल्याएर सञ्चालन गरिराखेका छौँ।
एकीकृत गरेर। हजुर, लिजमा। हजुर, अलराइट, हुन्छ। किन यो चाहिँ तपाईँले लिजमा लिएर सञ्चालन गरिराख्नु भएको रहेछ, कहिलेदेखि सञ्चालन गरिराख्नु भएको छ, के छ?
यो हामीले 71 सालदेखि सञ्चालन गरेको, तर हामी फर्म चाहिँ 72 सालदेखि विधिवत रूपमा चाहिँ आएका हौँ।
हजुर,
र हामीहरूको लिज वर्षमा हामीले एक बिघाको लगभग 40,000 हामीले तिर्ने गर्छौँ। एक बिघाको, अर्थात् हामीले चाहिँ 6 बिघाको तिर्दाखेरि हामीले 4 6 2 लाख 2.5 लाख झन् 2,40,000 हामीले लिज तिर्छौँ।
40,000 चाहिँ एक बिघा 2.5 लाख 40,000 रुपियाँ चाहिँ तपाईँको लिज भाडा तिर्नु।
अब यसमा हामीले झन्डै हामीले 10-15 जनालाई रेगुलर हामीले रोजगार पनि दिएका छौँ, महिला पुरुषलाई दिएका छौँ।
यो त धेरै राम्रो कुरा रह्यो नि, रोजगार पनि प्रदान गर्नुभएको छ।
र हामीको सरदरमा हामीले वर्षमा चाहिँ हामीले धेरै मात्रामा लमही, भालुबाङ, घोराई, तुलसीपुर, रोल्पा, सल्यान, प्युठान र छिटफुट हाम्रो काठमाडौँ पनि जाने गर्छ र बुटोलमा र नेपालगञ्जमा पनि हाम्रो तरकारी सप्लाई हुन्छ र यहाँ भएको उत्पादनहरू चाहिँ हामीले सप्लाई गर्ने गर्छौँ।
तरकारी यहाँ उत्पादन भएको। हजुर, ठ्याक्कै दाजु, व्यावसायिक हिसाबले कुरा गर्दाखेरि तपाईँ लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ तरकारी खेतीमा, कस्तो छ अब कुनै युवाले विदेश गएर कमाउने जुन पैसा छ मासिक, त्यति पैसा यहाँ बसेर कमाउन सकिन्छ सकिँदैन कृषि क्षेत्रमा लागेर?
हजुर हजुर, नै यस्तो छ होइन, अब त्यो अब कतिको जाँगरिलो छ, कुन स्थानमा गर्दैछ हो किन, कति क्षेत्रफलमा गर्छ डिपेन्ड। कम्तीमा पनि मैले मेरो अनुभवमा यदि एउटा किसान 10 कट्ठाबाट सुरु गर्यो भने, व्यवस्थित राम्रो गर्यो भने अरब गल्फ कन्ट्रीमा जान पर्दैन।
हजुर, मासिक कतिसम्म कमाउन सक्थ्यो होला दाजु?
किन उसले चाहिँ लगभग मासिक रेसियोमा पनि 30-40 हजार कमाउँछ, अवश्य कमाउन सक्छ।
त्यति चाहिँ मजाले कमाउन सक्छ, त्यो पनि थोरै मात्रामा खेती गर्दाखेरि पनि त्यो रह्यो।
थोरै नगरेर हो किन, धेरै थोरै मात्रामा गर्दा अहिले विस्तृत रूपमा गर्न सक्यो भनेपछि त गर्न सक्छ।
हजुर,
तर एउटा कुरा है, उसको जुन श्रम हो म्याक्सिमम् प्रयोग गरेर गऱ्यो भने किन हुन्छ भन्दाखेरि बाहिरबाट चाहिँ लेबरहरू चाहिँ नभर्नुपर्ने भनेर थोरैमा उसले धेरै उत्पादन लिन सक्छ,
धेरै उत्पादन 10 कट्ठाबाट सुरु गर्दा पनि उसले चाहिँ मासिक 30, 40, 45, 50 हजार भन्दा माथि कमाउन सक्ने पोसिबिलिटी चाहिँ रहन्छ।
मासिक गर्न सक्छ रहन्छ।
अब दाजुहरूले त 6 बिघामा गर्नु भएको छ, दाजुहरूको मासिक के कस्तो रहन्छ?
हजुर, अब यस्तो छ हेर्नुहोस्, अब यसमा सरदर सबै बालीमा एकदमै हामीहरूको कोही कोही बालीमा प्रोफिटेबल हुन्छ, कोही बाली हुँदैन, कहिलेकाहीँ मूल्यको उतार चढाव हुन्छ हो किन।
कोही? हजुर हजुर,
सरदरमा एभरेजमा सालमा एक बिघामा राम्रोसँग चाहिँ एउटा किसानले आफ्नो सबै खर्च घटाएर 2-3 लाख रुपियाँ अवश्य आफ्नो सेप हो क्या, 3 देखि 4 लाखसम्म, यदि राम्रो मूल्य पनि 4-5 सम्म जान सक्छ हो किन।
एभरेजमा हजुर हजुर,
सरदरमा चाहिँ 2-3 लाख रुपियाँ उसको राम्रोसँग उसको मुनाफा बस्छ, सब खर्च घटाएर जग्गा भाडा दिएर सबै दिएर।
बस्छ सबै गरेर। अलराइट, त्यो पनि राम्रो पक्ष रह्यो। हुन्छ, अब यो रह्यो। दाजु चाहिँ कहिलेदेखि, कति वर्षदेखि, कति वर्ष अगाडिदेखि यो व्यवसायमा हुनुहुन्छ?
म त अब लगभग मेरो 27-28 वर्ष चाहिँ मेरो कृषि जीवनमै बितेको छ हो किन।
हजुर, भनेपछि त धेरै लामो अनुभव छ।
बिचको चाहिँ दौरानमा यो जनयुद्धको दौरानमा म कृषिलाई छोडेर अलिकति एउटा पेसाभन्दा अलिकति डाइभर्ट भएर म हुन त यो कृषिसँग सम्बन्धित पेसा हो, तर एग्रोभेट सञ्चालन गरेँ।
हजुर हजुर,
तर फेरि म चाहिँ अब यो देशमा एउटा नयाँ राजनीतिक परिवर्तन आइसकेपछि फेरि मैले अब यही पेसालाई अँगाल्न पुगेको छु।
यो कुरालाई पछाडि पनि जोडौँला। अहिले चाहिँ हामीले यहाँ तपाईँको फार्ममा लट्रम्म यो फलिरहेको बोडीहरू देखिरहेको छौँ होइन, यो सबै कुराहरू यो मजाले फलिरहेको छ।
हजुर,
यो चाहिँ कस्तो छ अहिले, खान योग्य भइसकेको स्थिति छ है?
नै अब यो तयारी भएपछि हामीले लगभग झन्डै झन्डै हामीले एक महिना भइसक्यो बेच्न थालेको।
यो टिपेर योबाट एक महिना जति भइसक्यो।
बेचिरहेको छौँ हामीले।
अलराइट,
यो माथिल्लो भागको यो बढ्दै जान्छ, यो तल्लो भागको ठुलो भएकोलाई हामीले चाहिँ बेच्दै गर्छौँ।
हजुर हजुर हजुर,
एक दिन एक दिन ग्याप गरेर हामीले हो किन, एक दिन चाहिँ निकालेर निकालेर बेच्ने गर्छौँ।
यो बोटबाट निकाल्नुहुन्छ। हजुर, हुन्छ।
अहिले बजारको रेट हामीहरूको अहिले थोक रेट हाम्रो 80 रुपियाँ केजी छ।
80 रुपियाँ केजी चाहिँ तपाईँको एक बोडी चाहिँ 80 रुपियाँ केजी बिक्री भइरहेछ, त्यो पनि थोकमा।
हजुर, बढिया बिक्री भइरहेको छ थोकमा।
अलराइट, हुन्छ। यो चाहिँ तपाईँले होलसेल यहाँबाट डिल गर्नुहुन्छ।
हजुर,
अब एउटा बोटबाट कति फल्छ दाजु, कति निकाल्न सकिन्छ
सरदरमा हामी मसँग चाहिँ झन्डै झन्डै बोडीको बोट चाहिँ 30,000 बोट हुन् हो किन, योदेखि माथिसम्मको छ है।
अहिले यो फार्ममा? हजुर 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 हजुर
अब यसमा चाहिँ सरदरमा एउटा बोटबाट हामीले 1-1.5 किलोसम्म पनि हामी फलाउन सक्छौँ। 2 किलोसम्म एउटा म्याक्सिमम् अब कम्पनीको ऊ अनुसार 2 किलो 2.5 किलोसम्म भन्छ, तर अब मैले आशा राखेको 1.5 किलोसम्मको अहिले आशा राखेको छु एउटा बोट।
हजुर हजुर, एउटा बोटबाट 1.5 किलोसम्म।
हजुर,
अनि यसको आयु कति हुन्छ दाजु? सपोज हामीले यो रोप्यौँ, रोपेपछि?
अब यसमा हेर्नुहोस् किसानले म्यानेजमेन्ट कति गर्न सक्छ हो किन।
हजुर हजुर
अब यदि हाम्रो राम्रो म्यानेजमेन्ट यसमा चाहिँ दिनुपर्ने चाहिँ न्युट्रिएन्ट्सहरू अनि गएर चाहिँ रोग किराको हो किन अवस्थालाई बुझेर राम्रोसँग उपचार गर्ने र राम्रो न्युट्रिएन्ट्स दिइराख्ने हो भने।
हजुर हजुर
र अब मैले यसलाई रोपेको मैले यसलाई माघ महिनामा हो, माघ महिनाको रोपेको हो।
हजुर, माघ भनेपछि हजुर हजुर
अब हामीले चैतबाट सुरु भयो बेच्न हो किन, फर्स्ट लास्ट चैतबाट सुरु भएको हो किन।
हजुर हजुर,
अब यो हामीहरू लगभग जेठसम्म हामी जेठ महिनाभरिसम्म अथवा फिटफुट असारसम्म पनि, असारको आधासम्म पनि हामीले बेच्छ, किनकि यसको वृद्धि भइराखेको छ, माथि बढ्दैछ, फल्ने क्रमहरू बढिराखेका छन् हो किन।
भनेपछि 2-3 महिना। हजुर हजुर हजुर
यो तलको यो भागहरू हामीले तलको बेचिसकेको हो किन, पुरानो भइसक्यो।
हजुर हजुर हजुर
अब यो माथि माथि बढ्दै जान्छ र यसमा हामीले थप न्युट्रिएन्ट्सहरू यसलाई चाहिँ चाहिने तत्त्वहरू हामी दिइराखेका हुन्छ बढेर।
हजुर, बढेर जान्छ, फल्दै जान्छ। अनि ठ्याक्कै अब यो तपाईँहरूले बनाउँदाखेरि चाहिँ यो हामीले यहाँनिर यो डोरीहरू, रस्सीहरू पनि देख्यौँ, बाँसहरू पनि गाडी राख्नु भएको छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न दाजुले चाहिँ।
अब यो चाहिँ हामीहरूको यो बोडीहरू लहरे बालीमा यो डबल रो सिस्टम भन्छ क्या।
हजुर हजुर
यो मल्चिङ हामीहरूको मल्चिङ गरियो, मल्चिङको वरिपरि यो मल्चिङको पुरा स्पेस हामीहरूको चाहिँ 90 सेन्टी मल्चिङ प्लास्टिक भन्छ यसलाई है।
हजुर, यसलाई चाहिँ हामी मल्चिङ हजुर, मल्चिङ, हजुर हजुर हजुर,
अब यसको धेरै फाइदाहरू छ। यो कृषिलाई अलिकति यो एडभान्स प्रविधि हो यो अलि भर्खर।
यो मल्चिङ भनेर यो प्लास्टिकलाई भनिन्छ, यसको फाइदा के छ यो लगाउनुको?
हजुर, यसको फाइदा के छ भन्दाखेरि किसानले चाहिँ पटक पटक जस्तै किसानको लागत घट्छ, किन भन्दाखेरि यसले झारपात आउन दिँदैन।
गुड,
एउटा अर्को कुरा झारपात आएन भनेपछि के हुन्छ, किसानको लागत गोडमेलको लागत घट्यो। अनि अर्को कुरा के छ भन्दाखेरि यसले चिस्यान कायम गरिराख्छ।
हजुर
चिस्यान एकचोटि पानी चार्नले चाहिँ जति खर्च लाग्छ लगभग यसले चाहिँ आधा घटाइदिन्छ यसले।
हजुर,
किन भन्दाखेरि डाइरेक्ट सनलाइट यसमा भित्र नजाने भावनाले यसमा चिस्यानहरू कायम भइरहेको अनि मलको पनि उडेर जाने सम्भावना हुन्छ, बाष्पीकरण भएर उडेर जाँदैन।
आधा घटाइदिन्छ। हजुर, चिस्यानहरू रोज कायम रहिरहेको छ। हजुर हजुर हजुर,
अनि अर्को कुरा के हुन्छ, यसबाट जाडोको महिनामा लगायौँ भने यसले थोरै बाहिर चिसोभन्दा जमिनलाई तातो गरायो भने बिरुवाहरू चाँडै हुर्कन्छ।
ओके हुन्छ। अब यो ठ्याक्कै यो नाम के भन्नुभएको थियो मैले बिर्सेँ, मल्चिङ प्लास्टिक।
यसलाई मल्चिङ प्लास्टिक भन्छ।
यो मल्चिङ प्लास्टिक चाहिँ अब कति पर्छ, के रहन्छ, त्यसको पनि जानकारी दिनु।
अब यसको छ हेर्नुहोस्, यसको चाहिँ अब धेरै उसको क्वालिटीका छन्, जस्तो माइक्रोनबाट नापिन्छ यसलाई।
क्वालिटी हुन्छ। हजुर हजुर हजुर,
एउटा 18 माइक्रोन हुन्छ, 20 माइक्रोन, 25 माइक्रोन र 50 माइक्रोनका प्लास्टिक हुन्छन्।
ठ्याक्कै कृषकले युज गर्दाखेरि कुन माइक्रोन?
कृषिले हामीले 20 देखि 25 को हामीले यो अहिले यो हाम्रो 20 माइक्रोनको हो।
हजुर, त्यो चाहिँ सुटेबल हुन्छ 20 माइक्रोनको। हजुर, अलराइट। यसको चाहिँ कसरी पर्छ?
अब यो 20 माइक्रोनको यो राख्दाखेरि जति किसानलाई फाइदा हुन्छ, धेरै कुराहरू यसबाट चाहिँ किसानहरू बन्छ। तर सुरुमा एकचोटि लागत अलिकति देखिएला, तर समग्रमा उत्पादनको दृष्टिकोणले र अरू कुराहरू लागतको
यसको चाहिँ किन्दाखेरि कति पर्छ? मिटर सिस्टम हुन्छ?
मिटर हुन एउटा 400 मिटरको एउटा रोल हुन्छ, उनीहरूले रोल हुन्छ, त्यसको चाहिँ हामीको 5000 देखि 6000 रुपियाँ पर्छ।
हजुर, पुरै रोल हुन्छ। हजुर, 6000 रुपियाँ हुन्छ।
हजुर,
मतलब त्यसले चाहिँ कति एरिया कभर गर्न सकिन्छ, मतलब कति क्षेत्रफलमा तरकारी?
लगभग हामीहरूको 3 कट्ठादेखि 3 कट्ठा, अब त्यो बालीमा पनि कुनै कुनै अलि स्पेस दिने भावनाले 4 कट्ठासम्म पनि जान सक्छ, हो कि?
3 कट्ठा चाहिँ सपोज बोडी खेती नै गर्नु पर्यो भने
बोडी खेती गर्ने 3 कट्ठालाई 2-3 कट्ठालाई पुग्छ, प्लास्टिकले पुग्छ, कभर।
3 कट्ठालाई चाहिँ त्यो प्लास्टिकले कभर गर्न सक्छ। अलराइट हुन्छ। यो पनि जानकारी रह्यो दर्शकहरूलाई यो प्लास्टिकको बारेमा। यो डोरी देखिराख्यौँ, यो डोरीहरूको यो यसको बारेमा भन्नुहोस् न दाजु के छ?
यो चाहिँ खास गरेर यो दसनाहरू चाहिँ तुन्ने चाहिँ धागो हो।
हजुर हजुर
यो चाहिँ के अरे उसको हो, टेरिकटको धागो हो, हो किन?
हजुर, यो चाहिँ किन बनाउनु भयो, यो लगाउनु पर्यो चाहिँ?
यो बजारमा यो बनाउन हामीले परम्परागत चाहिँ खेती गर्दाखेरिमा हामीले वनको घाँस रुखहरू काटेर, हो किन, र बाँस लिएर सिँगै चाहिँ गाड्ने गर्थ्यौँ।
हजुर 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 हजुर,
यो अब यसले राम्रो थोरै क्षेत्रफलमा यो चाहिँ मिलाएर चाहिँ हो किन व्यवस्थित चाहिँ खेती हो किन अलि थाहा हुने भयो, अनि कन्जस्टेड हुने भएन होइन, किन आँखाहरू चाहिँ कोतर्ने यताउता त्यो नहोस् भनेर यसलाई एउटा राम्रो सिमली गराएर यसलाई धागोले बिनेर चाहिँ सपोर्टको लागि यो दिने गरिन्छ।
व्यवस्थित हुने भयो, त्यसले त ठाउँ धेरै ओगट्ने भयो। हजुर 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 हजुर, अनि बोडीहरूको लागि चाहिँ यो सपोर्टको लागि चाहिँ यो हजुर दिने गरिन्छ।
मेनमा माथि चाहिँ धागो दिइराखेको छ, र यसलाई तार छ, त्यसको चाहिँ यो बाँस गरेर यो डबल रो सिस्टम।
हजुर
अब कुनै कुनै बालीहरू हामीले बिचमा लगाइन्छ। यसो योभन्दा अगाडि हामीले यही मल्चिङमा करेला लगाएको थियौँ, करेला ल्याएर उत्पादन गरिसकेपछि फेरि यही मल्चिङमा लगभग हामी राम्रोसँग किसानले चाहिँ गऱ्यो भने 2 बाली लिन सकिन्छ। भनेपछि एउटा बाली ल्याइसकेर फेरि त्यही मल्चिङमा फेरि चाहिँ अर्को बेर्ना लगाएर हामीले चाहिँ 2 बाली करिब करिब 1 वर्ष चाहिँ चल्न सक्छ प्लास्टिक।
एक वर्ष हामीले यो बोडीको बारेमा कुरा गऱ्यौँ, पर केजी तपाईँको 80मा यहीँबाट दिइराख्नु भएको छ भन्ने कुराहरू पनि जोड्यौँ।
हजुर हजुर,
अब बोडी लगायत अन्य पनि छन् तपाईँसँग बेमौसमी?
हामीसँग त्यस्तै गरेर बोडी छ, लौका छ, करेला छ, अनि तोराई पनि छ।
अलराइट हुन्छ। लौका, करेला, काँक्रा पनि हेर्छौँ ल। हस् ल हुन्छ दर्शकबिन, यो चाहिँ बोडीहरू फलेको हो। यो चाहिँ यस्तो मजाले बाँधेर राख्नु भएको छ यहाँनिर, यसरी बेच्नको लागि, यो चाहिँ जानको लागि, बजार पठाउनको लागि चाहिँ राखिराख्नु भएको छ। अलराइट, अब यो पछि चाहिँ यहाँनिर हामी ठ्याक्कै घिरमलामा आइपुगेका छौँ। घिरमला मजाले फलिरहेको छ, यसको बारेमा कुराकानी गरौँ। दर्शकबिन, हामी चाहिँ यहाँनिर यो घिरमला फलिरहेको फार्ममा आइपुग्यौँ। दाजु हामीसँग हुनुहुन्छ। दाजु, यसको बारेमा भन्नुहोस् के छ?
यो चाहिँ हामीहरूको यसलाई हामीले के अरे धारीवाला घिरोला भन्छौँ यसलाई। घिरोला दुई पनि, एउटा चिल्लो एउटा चाहिँ धारीवाला हुन्छ। यो पनि
मतलब यो धारी र चिलियो भन्नाले यो चाहिँ तपाईँको यो चाहिँ धारा हो, धारी धारी परेको छ।
धार भएको हुनाले यसलाई धारी भनिन्छ, हो किन?
हजुर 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 हजुर,
अर्को चिल्लो पुरा उ जस्तो हुन्छ, धार हुँदैन।
त्यसमा चाहिँ यो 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 धारा हुँदैन।
यो पनि बेमौसमी हो।
फरक के हुन्छ तपाईँको
यसको फरक चाहिँ उसको भन्दा यो अलिकति बजारमा अलिकति मार्केटेबल छ, अलिकति बर्खा रुचाउँछन्, त्योभन्दा अलिकति 2-4 पैसा अलिक महँगो पनि बिक्छ यसको।
यो चाहिँ?
यसलाई पनि हामीले माघको महिनामा रोपेको हो, यो बेमौसमी गरेर भन्ने हो। अब अरू त भर्खर भर्खर चाहिँ बेमौसमी मौसमी गर्नेहरूले भर्खर सानोबाट होला। यो अहिले हामीले फलिरहेको, यो हामीले पहिले नै फलिसकेको हो किन?
अहिले चाहिँ हामीसँग फलिसकेको छ।
अब 10-20 8-10 क्विन्टल हामीले बेचिसकेको छ हो कि।
हजुर,
त्यसले गर्दाखेरि अब यो पनि लामो समय फल्ने तरकारी हो।
यो चाहिँ अहिले बेमौसमी अहिले अफ सिजनमा कतिमा बिक्री भइरहेछ त केजीको?
यो हामीको अहिले हामीले यसलाई 65-70मा बेचिराखेको छौँ, होलसेल रेटमा बेचिराखेको
65-70मा। यो चाहिँ तपाईँको होलसेल रेट हो। अलराइट हुन्छ। बजारमा त तपाईँको 100 भन्दा माथि होला।
माथि होला।
अलराइट हुन्छ। अब यो चाहिँ यहाँनिर बोर्ड देख्यौँ दाजु, यसको बारेमा ठ्याक्कै कुरा गरौँ न है।
हजुर हजुर,
एउटा सानो बोट छ, यो बोट तपाईँको यो बोटबाट कति उत्पादन लिन सकिन्छ?
अब यसको राम्रोसँग व्यवस्थापनमा हामीले चाहिँ 10 केजीसम्म सक्छौँ एउटा बोटमा।
एउटा बोटबाट 10 केजीसम्म भनेपछि त दर्शकहरूले आफै हिसाब गर्नु होला, फुर्सदमा हुनुहुन्छ हेर्दै हिसाब गर्नु होला कति एउटा बोटबाट कतिसम्म कमाउन सकिन्छ भनेर।
हजुर, 10 केजीसम्म सक्छौँ। अब थ्याक्राको र रोग किराको व्यवस्थापन गर्न सक्यो भने एउटा फल झन्डै 250-300 ग्रामको हुन्छ, कोही कोही 400 ग्रामको पनि हुन्छ।
हजुर, 250-300 ग्रामको। हजुर
तर अब खास गरेर एकदमै कलिलो टिप्यो भने ऊ त्यो हामीहरूको 300 ग्रामको होला है, 300 ग्रामको होला है।
हजुर हजुर, 300 ग्रामको। हजुर हजुर,
अब यस्तो किसिमले गर्दाखेरि अब यो फल्दै जान्छ, बढ्दै जान्छ, यो यस्तो किसिमको हुन्छ। र यो खास गरेर स्वास्थ्यवर्धक पनि छ, हो किन। यसको चाहिँ फाइदा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि यो यसको अरूभन्दा पनि अरू तरकारीहरूभन्दा यो लामो समय टिप्न सकिन्छ, बोडीभन्दा यसको लामो समय लिन सकिन्छ।
लामो समयसम्म फल्न सकिन्छ।
अझ बोडीको लगभग 3 महिना 4 महिनासम्म लिन सकिन्छ भने यसको चाहिँ 5-6 महिनामा 6-7 महिनासम्म लिन सकिन्छ।
हजुर, दर्शकबिन, हामी चाहिँ करेला फलिरहेको ठाउँमा आइपुगेका छौँ। करेला मजाले फलिरहेको छ। यो चाहिँ अफ सिजनको करेलाहरू हो। हुन्छ, यसको बारेमा भन्नुहोस् न दाजु।
अब यो चाहिँ हामीको लगभग 10 कट्ठा एरियामा हामीले गर्ने यो जात चाहिँ पाली करेला हो। अब यसको उत्पादन पनि राम्रो छ, लगभग 20 केजीदेखि 25 केजीसम्म एउटा बोटमा उत्पादन गर्न सकिन्छ।
हजुर हजुर,
अब अहिलेको मूल्य हामीहरूको चाहिँ लगभग 70, होलसेल रेट चाहिँ 60देखि 70को रूपमा छ। सुरुमा त हामी 100मा पनि बेचेका थियौँ, हो क्या, होलसेल रेट थियो है।
100मा होलसेल रेट। हजुर,
अब पछि अलिक घट्दै गएर अब 65-70मा आएको छ। र यसको चाहिँ उत्पादन पनि राम्रो छ। यसलाई पनि राम्रोसँग व्यवस्थापन गरियो भनेपछि किसान अलिकति चाहिँ जाँगरिलो भएर अलि ध्यान दिएर चाहिँ गर्न सक्यो भनेपछि यसको पनि के अरे फ्लावरिङ टाइम अथवा फल टिप्ने समय चाहिँ 4-5 महिना छ। र यसमा चाहिँ पटक पटक दिने चाहिँ तत्त्वहरू चाहिँ दिइराख्नुपर्ने स्थिति आउँछ। रोग किराहरूको पनि पहिचान गरेर त्यसलाई चाहिँ समयमा निदान गर्नुपर्ने स्थिति आउँछ। सरदरमा यसको पनि राम्रो छ। यसले चाहिँ यसबाट पनि किसानले राम्रोसँग गऱ्यो भने एक कट्ठामा झन्डै झन्डै 30-35 क्विन्टल चाहिँ राम्रोसँग उत्पादन गर्न सक्छ। र त्यसरी गऱ्यो भनेपछि 30-40 हजार आनन्दले चाहिँ कमाउँछ एक कट्ठा।
कमाउँछ। दर्शकबिन, हामी चाहिँ यति बेला यहाँनिर ठुलो एरियामा भिन्डी खेती गर्नुभएको रहेछ। यो भिन्डी खेती हेर्दैछौँ। दाजु, यो भिन्डीको बारेमा भन्नुहोस्। यहाँनिर सानो सानो बोटहरू छ तर फलिरहेको देख्यौँ हामीले।
यो भेन्डी हामीले माघको महिनामा लगाएको हो। यसको बेर्ना चाहिँ हामीले चाहिँ पुसको महिनामा राखेको हो। पुसको सुरुमा माघको पहिलो हप्तातिर यसलाई चाहिँ हामीले रोपेको हो।
हजुर, सानोबाटै फलिरहेछ।
सानैदेखि फलिरहेको छ र यसको हाइट पनि बढ्दै जान्छ र यसले लामो समय उत्पादन दिन्छ।
यसको हाइट पनि बढ्छ होला है दाइ? हजुर, चाहिँ अहिले कति रेटमा गइरहेछ?
अहिले रेट चाहिँ हामीहरूको मैले 100 रुपियाँ केजी पनि बेचेको हो, होलसेल रेट बेच्यो।
100 रुपियाँ केजी होलसेल बेच्नु,
र अहिले आएर हामीले 70 रुपियाँमा पर केजी बेचिराखेको छ।
पर केजी बेचिराख्नु भएको छ। अहिले बोटहरू सानो छ तर पनि उत्पादन सुरु भइरहेछ है।
उत्पादन सुरु भइसक्यो।
हुन्छ, ओके, हुन्छ दाजु। दाजुसँग धेरै लामो समय कुरा गऱ्यौँ। अब चाहिँ दाजु चाहिँ यो क्षेत्रमा, कृषि क्षेत्रमा धेरै लामो समयदेखि लाग्नुभएको, धेरै राम्रो अनुभव पनि भएको र प्राविधिक हिसाबले पनि आफू दक्ष हुनुभएकोले गर्दाखेरि अलिकति कुरा जोड्न मन लाग्यो। अब नयाँ कृषक जो चाहिँ यो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ कृषि सम्बन्धी कामहरू गर्न खोजिराख्नु भएको छ। उहाँहरूले यस्तो खेती गर्न चाहनुभयो भने थोरै मात्रामा गर्दाखेरि सुरुमा कतिसम्मको इन्भेस्टमेन्ट गर्नु पर्ला, कति लगानी?
अब त्यो बालीमा डिपेन्ड गर्छ, हो किन।
हजुर
अब त्यहाँ भौगोलिक अवस्थामा पनि डिपेन्ड गर्छ।
हजुर,
सरदरमा हाम्रो पहाडदेखि तराईको हिसाबले हेर्दाखेरि सरदरमा एक कट्ठामा अब बाली ठ्याक्कै एउटा बालीमा यति भन्न सकिन, बाली अनुसार फरक फरक छ, हो किन।
फरक रहने भयो। हजुर
यदि गोलभेडा खेती एक कट्ठामा गर्नुभयो भने तपाईँको चाहिँ 30-35 हजार लाग्न सक्छ। अनि त्यहाँपछि गएर चाहिँ करेलामा जानुभयो पनि 20-25 हजार लाग्न सक्छ।
हजुर,
अनि गएर भिन्डीमा अलिक कम लाग्न सक्छ, हो किन। 5-7 हजारले पनि भिन्डी पुरा हुन सक्छ, हो किन।
भिन्डीलाई चाहिँ त्यो अब टनलहरू बनाउ, यो झालहरू के भन्छ, खाक्रोहरू बनाउनु परेन, डोरी लगाउनु, मल्चिङ नगरे पनि भिन्डीलाई हुने भयो।
यो धाँक्रोहरू बनाउनु पर्दैन, हो किन। उस्तो पऱ्यो मल्चिङ नगरे पनि भिन्डीलाई पनि हुनसक्छ, हो किन।
हजुर,
त्यस्तै गरेर हामीहरूको यो करेला बोडीमा जानुभयो भने पछि 20-25 हजार चाहिँ 30 हजार चाहिँ झन्डै झन्डै एक कट्ठामा लाग्छ।
नर्मल्ली भन्दाखेरि एक कट्ठामा खेती गर्दाखेरि तपाईँको 30-35 हजारदेखि 20-25 हजारदेखि 30-35 हजारसम्ममा चाहिँ कभर गर्न सकियो।
अब नर्मल हजुर 30-35 हजार कभर गर्न सकिन्छ।
त्यतिबाट चाहिँ कति उत्पादन लिन सकिएला, कतिसम्मको?
अब गोलभेडाको हिसाबले हेर्नुहुन्छ भने अब राम्रो चाहिँ सङ्घमा गऱ्यो भनेपछि व्यवस्था मिलाएर, हो किन, उसको चाहिँ सबै कुरा स्याहार समार जात राम्रो चाहिँ छनौट गरेर गऱ्यो भने गोलभेडाको विषयमा 100 क्विन्टलसम्म एक कट्ठामा उत्पादन गर्न सकिन्छ। उसले नयाँ गर्न चाहिँ एक्लो भएर नगर्नुहोस्, दुई चारजना साथी बनाएर अलिकति मासमा उत्पादन गर्नु ताकि एउटा कम्तीमा पनि एउटा गाडीको लोड पुग्ने हिसाबले उत्पादन गर्नुहोस्। त्यो भएपछि चाहिँ गाडीहरूलाई चाहिँ तिनीहरू जाँदा पनि उनीहरूको कष्टहरू चाहिँ मेकअप हुन्छ।
त्यहाँसम्म पुग्छ। हजुर,
जानहरू त्यो गर्दै जानुभयो भने तपाईँलाई विदेशको यो अर्काको देशमा अपमानित हुनुपर्ने, अर्काको चाहिँ देशमा अपमानित हुनुपर्ने, दुःख हुनुपर्ने, रिस्क त्यस्तै कति गएर चाहिँ फर्किँदैनन्, जिउँदो हुँदैनन्, उतै कति चाहिँ जेलमा छन्, हो कि गरिब टाढा हुनु, पारिवारिक विचलन भइरहेको छ अहिले त।
दुःख गर्नुपर्ने प्रश्न। हजुर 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 हजुर, घर परिवारसँग टाढा हुनुपर्ने। हजुर, विचलन भइरहेछ। हजुर
यी समस्याहरू चाहिँ समाधान र यसको लागि राज्यले पनि राम्रो चाहिँ राज्यसँग पनि सहयोग लिनुहोस् र एउटा योजना बनाएर जानुहोस्, हो किन कुन बाली कतिमा लगाउनु, थोरैमा गर्नुहोस् र राम्रो गर्दै जानुहोस्, सक्सेस हुँदै जानुहोस् र त्यसलाई विस्तार गर्दै जानुहोस्, अनुभव लिँदै जानुहोस्, हो किन।
हजुर हजुर हजुर
चाहिएमा मेरो नम्बर छ, सम्पर्क गर्नुहोस्, हो कि।
हजुर
मेरो श्रीधर पुन हो, मेरो राप्ती बहुउद्देश्य कृषि फर्म हो र मेरो नम्बर 98 698 74 233, यसमा सम्पर्क गर्नुभयो भने म तपाईँहरूलाई चाहिँ सुझाव दिन सक्छु।
हजुर हजुर। हुन्छ, दाजुसँग कुराकानी गऱ्यौँ, दाजुले फार्म देखाउनु भयो, सबै कुराहरू गर्नुभयो। दर्शकहरूलाई पनि हामी यही अनुरोध गर्छौँ, यदि तपाईँ चाहिँ कृषि क्षेत्रमा त्यसमाथि पनि तरकारी खेतीमा आबद्ध हुने सोच बनाउनु भएको छ भने दाजुलाई सम्पर्क गर्नुहोला। दाजुसँग विविध जानकारी लिएर अगाडि बढ्नुहोला। दाजुको डिटेल्स सबै कुरा हामी त्यहाँनिर राखिदिन्छौँ भिडियोमा। दाजुसँग कुरा गऱ्यौँ, हामीलाई समय दिनुभयो, दाजुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। एक आपसमा हामी सबै मिलेर हातमाला गरेर अगाडि बढौँ। पक्कै पनि कृषिमा देश परनिर्भर मुक्त हुनेछ र आत्मनिर्भर हुनेछ। हामी आफै हाम्रै माटोमा रमाउन सक्नेछौँ, हाम्रै माटोमा खुसी हुनेछौँ, हाम्रो माटोमा सुन फलाउन सक्छौँ, हाम्रो माटोमै हामी खुसी रहन सक्छौँ। यही नै मेरो चाहिँ सबैलाई चाहिँ सुझाव छ। धन्यवाद।
हस्, thank you भाइ। अनि हामी चाहिँ दर्शकहरूलाई यो पनि अनुरोध गर्छौँ, दाजुको चाहिँ यहाँनिर यो फार्म छ, यसमा चाहिँ तपाईँको धेरै खालको तरकारीहरू पनि फलिरहेको छ। कहीँ कतैबाट हेर्दै हुनुहुन्छ, यो पूर्व पश्चिम राजमार्ग हाइवेमा पर्छ, लमही बजारबाट थोरै नजिक छ। तपाईँहरू पसेर हेर्न पनि सक्नुहुन्छ। साथै कोही तरकारीको पसल गर्नुहुन्छ, तपाईँहरूले चाहिँ मासमा तरकारी लिन खोज्नुहुन्छ भने दाजुलाई सम्झिन सक्नुहुन्छ है।